Guys, good morning and welcome back to another vlog. So म चाहिँ घरबाट निक्लिँदैछु अहिले हो। अन्त अहिले चाहिँ हामी रुमटेक साजुङ गएको अचानक मम्मीहरूले जाउँ भनेर हो। सबैजना निक्लिसक्नु भएको, म मात्रै ढिलो हो घरमा चाहिँ। सो म हो लास्टमा निक्लिने चाहिँ। सबैजना तल गराजमा पर्खिरहनु भएको छ। अन्त अहिले तपाईँको टाइम भयो 3:34 के हो, 3:34 भयो। यतिकै निक्लेको, के अनुहारमा पनि म त के सुतिरहेको थिएँ, जाउँ भनेर अचानक क्रिम मात्रै लगाएर लिपस्टिक लगाएर चाहिँ निक्लेको। सो गाइस अहिले फिलहाल चाहिँ गराजको हालत यस्तो भइरहेछ। यहाँनिर यहाँ मान्छेको सर्ट गर्ने जग्गा भएको छ कि के के खानेहरू यहाँ आउँछ पछाडि हो। एक दिन चाहिँ उयो गर्नुपर्छ होला। यहाँ पनि हेर्नु न यस्तो बनाइदिइरहेछ। यहाँ यस्तो पिसाब बनाउँदैछ, यहाँ आएर पिसाब गर्छ होला कि। टट्टी मात्रै गर्नु बाँकी छ यहाँनिर। अब उनीहरूले यहाँनिर यो अस्ति केसाङहरूले गिजर मगाएको, गिजर हेरेर छ्या उयो मगाएको थियो कि, चिम्नी मगाएको थियो कि, माथि चाहिँ फुटेको आएछ हो। त्यसले गर्दा आबा कहाँ गएको?
फुल लिनु गएको रुमटेक।
फुल लिनु मात्रै जानुभएको दिवालीको लागि।
ममला कहाँ फुल क्या बेलुका जाँदा फुल्छु क्या आगे पाँचजना।
आमा मम्मी यहाँ पनि हाफ ज्याकेट, मम्मी पनि हाफ ज्याकेट। यहाँनिर माछी मम्मी हो। माछी चाहिँ पुरा लजाउनु हुन्छ नि त, ऊ अब बर्ड परेको जस्तै गर्दैछ त्यहाँनिर, के पढौँ पढौँ भएर। केसाङले पनि हाफ ज्याकेट लगाएको थियो जस्तो लाग्यो त। ए होइन खोलेछ। ल यो लगाउनु पर्ने हुन्छ, त्यहाँदेखि चाहिँ जानुपर्ने हुन्छ। पस्नुहोस् म्याम। ए फर्किरहेको छ त्यसको लागि। के भयो अनुहार त कालो कालो छ त। नम्बर हौ। अब चाहिँ हामी गएकै। आपालाई चलाउनु दिनुपर्छ नि बे।
यहाँ कस्तो भइरहेछ,
निकाल्नुपर्छ तपाईँको खै अन्त। ए अहिले यो लाउनुपर्छ।
यो अर्को लगाइरहेको छ।
सो तपाईँहरूलाई अहिले भेटौँ। अन्त तपाईँको दिवालीको के प्लान छ?
नो प्लान, फुल लिनु गएको, फुल ल्यायो हो।
होइन तपाईँहरू दिवालीमा अन्त भाइटिका ल्याउनु जानुहुन्छ नि त, त्यही त।
भाइटिका लाउनु चाहिँ अब सिलगढी भयो भने दिदी सिलगढी आउँछ भने राम्रै भयो, जयगाउँ जानु परेन।
सिलगढी तपाईँ जयगाउँ जानु पर्थ्यो। हामी चाहिँ लाचुङ जानेछौँ, म र केसाङ चाहिँ।
भाइटिका लाउनु
बहिनी चाहिँ गइसक्यो गाइज हिजो नै, ए आज बिहान गएको बहिनी चाहिँ हो। लाचुङ 1 विकको छुट्टी छ नि त, सो त्यसले गर्दा बहिनी चाहिँ गइसक्यो। यही हो गाइज, चिम्नी चाहिँ फर्काउनु पर्ने, खै अहिलेसम्म फर्काएको छैन रहेछ।
अलिकति हात जाति नभएकोले गर्दाखेरि चाहिँ क्या अलिकति डिस्टर्बिङ छ, अदरवाइज एभ्रिथिङ is fine.
अन्त डक्टरकोमा जानु भन्दा त मान्नु हुँदैन।
गएर डक्टरको गएर दबाई खाँदैछु, डक्टरले भनेकोहरू सबै लाउँदैछु। अब एमआरआई गर्नु भनेको चाहिँ एमआरआई चाहिँ अब अलिक एक दुई दिन पछि गर्नु पऱ्यो, अहिले टाइम छैन।
आज चाहिँ दिन पनि एकदमै खुलिसकेको छ हो, एकदमै राम्रो भएको छ दिन।
अस्ताउनेवाला भइसक्यो,
अस्तिदेखि नै अब यस्तो हुँदैछ नि त दिन चाहिँ।
दसैँको घाम लाग्दैछ दिवालीमा।
दसैँको घाम चाहिँ दिवालीमा लाग्दैछ।
दिवालीमा दसैँ चाहिँ हिले दसैँ भयो, पानी परेर परेर है। अहिले चाहिँ मजाले घाम लाग्दैछ।
अहिले चाहिँ मजाले घाम लाग्दिँदैछ, विन्टरको घाम। यो घाममा चाहिँ पुरा डढ्छ नि फेरि। आबाले चाहिँ, आबाको हात दुख्यो भनेर चाहिँ आज केसाङले चलाएको गाडी चाहिँ यहाँ हातले यस्तो भएर चाहिँ ला पानी यस्तो भएछ है यहाँनिर त लु।
पानी पर्छ, स्टिल दुख्दैछ पेनिङ
सो गाइज हामी चाहिँ फाइनली आइपुग्यो। मलाई त कस्तो ढिलो आइपुगेको जस्तो लागेको, आमामामा निन्द्रा लागेर मलाई कस्तो ढिलो आइपुगेको जस्तो पनि लाग्यो।
लाग्यो।
यहाँनिर
माको मेरो त यो हात दुखेर क्या यहाँ चलाउनु न।
आइपुग्यो यहाँनिर हो।
गान्तोकको भ्यू देखाएको त आमामामा।
अब यो जहिले आउँदा यही गान्तोकको भ्यू देखाउँछ यहाँनिर। यहाँनिर सयपत्रीहरू पनि पुरै फुलेको रहेछ। ए चाहिँ हाजोको बारी हो नि त यहाँनिर चाहिँ, मतलब हाजोले चाहिँ यहाँ के के रोप्नुहरू हुन्छ कि, पहिला त रोप्नुहुन्थ्यो। यो चिप्लिन्छ अझै माथिबाट चढ्नु नि।
उयो भएको हाजेलाई बानी भएको। अब
म त भोक लागेर हो, अघि सोचेँ भात खाएँ, भात खाएर पनि कन्टिन्यू छ।
मलाई त्यस्तो
यो पानी रहेछ, आज चिप्लिन्छ है।
चाहिँ सयपत्री फुल मजाले फुलेको छ हाजेको। आमा पनि सनसेट भएर ऊ त्यहाँ ओरेन्ज भइरहेको रहेछ।
अलिक पर फ्रेस भएको त्यो अहिले सकेको चाहिँ नटिप्नु न, छोडिदिनु न। तिनीहरू चाहिँ ओइलेको चाहिँ तिनीहरू चाहिँ त्यही छोडिदिनु उतापट्टिको।
दिवालीको लागि है आन्चुम, यहाँ आन्चुम हुनुहुन्छ, यहाँ साइली आन्टी हुनुहुन्छ।
Happy Diwali.
Happy Diwali to all the viewers of Lama's vlog.
Happy Diwali. दिवालीको लागि चाहिँ हामीले हाजेको बगानबाट फुल लिनु लागि आएको सबैजना हामी यहाँ।
म चाहिँ फुल लिनु आएको होइन ल, म चाहिँ यहाँ घर सफा गर्न आएको आमाको। बिहानदेखिको 9 बजीदेखिको यहाँ घर सफा गरेर
आन्चुमहरू चाहिँ बिहानै आउनु भएको रहेछ नि त। आन्चुम र आई चाहिँ
हामी चाहिँ घर सफा गरेको,
हामी चाहिँ भर्खर आइपुगेको।
हामी चाहिँ सफा गरेर सकेको, अब भर्खर थाकेर यहाँ।
यहाँ छ अरूहरू। बगैँचाबाट फुल टिपाइ हुँदैछ।
अनि लामो लामो टिप्नु न अब। ए के छ छोटो छोटो काट्दैछ हौ? मेरो त सानो सानो गाग्री छ, त्यसमा हाल्छु नि त।
यहाँ मम्मी हुनुहुन्छ। के भन्नु छ तपाईँलाई?
मेरोमा चिनी हालेन।
के भन्नु छ मम्मी
ए के भन्नु, I'm not feeling well.
ल
तपाईँलाई?
मेरो छेउछाउमा त कोही पनि गएर भेट पनि गरेन।
के भन्नु छ?
माथि ल,
छ्यासे।
ल
आबा के भन्नु छ?
आमा हेर्छ।
Happy Diwali to all.
ममला
Tashi Delek, happy Diwali, God bless you फेबुला। के भन्छ, सबैलाई शुभकामना, शुभेच्छा सबैजना। मेरो गति न पतिमा हेर त अहिले।
हजुरले हाम्रो लागि फुल काटिदिनु हुँदैछ। ए हुन्छ हजुर, पुग्छ ल त्यतिले। अँ हुन्छ ल।
यहाँनिर चाहिँ आइसाङ्गे, मोमोला, आइछुङछुङ हो, यहाँ आङ्यो, सबै आङ्यो हाज्योहरू हुनुहुन्छ यहाँ माथि चाहिँ। यो चाहिँ पहिलाको मोमोला हो। अन्त यहाँ चाहिँ हाम्रो सानो हाज्या। यहाँ सबैजनाले फुल आफ्नो आफ्नो भएको फुलहरू टिपिरहेछ। यो चाहिँ हाम्रो फुल गाइज, हाम्रो घरमा राख्नु लागि। आन्टी तपाईँ कस्तो हुनुहुन्छ?
आमचुङ कस्तो त्यो रहेछ यहाँ गरम भएर काली न काली छ्या।
यता आउँदा यता लाइट उल्टा भयो नि त हाम्रो।
यहाँ आएकोदेखिको काम गरेको गरेकै काली देखिरहेको छ। गरम कस्तो त गरम भइरहेछ, अब घरमै गएर नुहाउँछु। गरम पनि छ नि त आम्लाको यहाँ त।
रुमटेकमा अलिक साजोङमा अलिक गरम साइडै हो नि त यहाँ त।
ताजोङ त गरमै हो नि त हाम्रो गान्तोक हेरी।
त्यही हो
आजै माने आपा र आमा त ज्याकेटमा पो रहेछ, मान्छे प्यान्ट लास्तो भइसक्यो।
होइन, बेलुका चाहिँ जाडो जाडो हुन्छ कि हिजो हामी बजारमा घुम्दाखेरि चाहिँ जाडो जाडो भएको थियो नि त।
अब यो लायो भने चाहिँ अलिकति ठिक्क होला।
आमाम ओभर देखिहाल्यो नि त्यहाँ त। यो म पो कस्तो मोटी देख्यो त यसमा त। सबैजना ह्याप्पी दिवाली भनिदिनुहोस्,
ह्याप्पी दिवाली सबैजनालाई,
राम्रोसित मनाउनुहोस्, सेफ दिवाली गर्नुहोस् होइन।
सेफ दिवाली है सबैजनालाई।
हामी जस्तै सयपत्री फुलहरू राख्नुहोस्, किन्नु कस्तो महँगो छ कबी गान्तोकमा अन्त आजकल।
महँगो छ बेसी त होइन, अब अलिअलि त्यही त हो,
त्यो त होइन हौ, गान्तोकमा आजकल यो फुलहरू पनि कस्तो महँगो। पहिला त अब यसरी
महँगो छ। एउटा मालाको 250 हो, लामो माला छ नि एउटा दैलोतिर झुन्डाउने, त्यसको 250 अरे मैले सोद्धा।
आमामा है। लु गाइज, अब चाहिँ हामी रुमटेक पार्टीबाट निक्लेको, यहाँ सबैजना छ। एकछिनै भन्दैछ।
भयो अब
लु गाइज, हामी चाहिँ यहाँबाट निक्लेको है सबैजना यहाँनिर यस्तो खाँदै खाँदेर हो।
ठिकै छ, ठिकै छ, don't निक्लेको।
अन्तखेरि सबैजनालाई एकताल फेरि भन्नु ल, 1 2 ह्याप्पी दिवाली भन्नु अन्त हेरेर 1 2 3 गो ह्याप्पी दिवाली।
ह्याप्पी दिवाली।
यो चाहिँ फर्स्ट गाइज, अहिले चाहिँ हामी बालाजी भोग आइरहेको छ मिठाई लिनु। हागे कर्मालाई पनि यसो हाई भन्नु आएको, बालाजी भोग पनि यसो मिठाई हेर्नु आएको, के कसो रहेछ भनेर दिवालीको लागि। पुचका।
রেডি? মা হরলিক্স ভুলে গেলে আর জানো না অষ্টমীর অঞ্জলির আগে উপোস করে থাকতে হয়। অঞ্জলি হয়ে যাক, তারপর পাবে হরলিক্স। দুর্গা পুজো 4 দিন ধরে হয় কেন?
কারণে 4 দিন মা দুর্গা মহিষাসুর এবং তার
मजा हुँदैछ।
गो
বাহিনীর সাথে যুদ্ধ করেন আর তারপর মহিষাসুরকে
खाइदिउँ अझै रमाउँ नि।
म भन्यो
অহংকারী মহিষাসুরকে বধ করলেন কেন? কারণ অহংকারী মহিষাসুর ব্রহ্মার বর
यहाँभित्र के के रहेछ कि म त घुमेको घुमेको हराउनु मन परेको नि क्या, हेर्दै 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 यस्तोमा त फेरि म पुरा लस्ट हुन्छु कि। तपाईँले खानुभयो पुचका?
কিন্তু মহিষাসুর তো অমর ছিল, তাকে মা দুর্গা বধ করলেন কি?
अघिको गुलियो गुलियो थियो नि, एकछिन एकछिन गुलियो हाल्नुपर्छ।
मिठो कस्तो रहेछ? पुच्का किन नखाएको?
एमजीमा घरभन्दा दामी हो।
खै टेस्ट गरौँ सानो।
यता पनि मान्छे
ला नरिवल पानी हौ।
किन भन्दैछु म गुलियो। ए
ला
किन खानु?
झिलझिले हौ, दिनु न, मागिदिनु न। गाइस यो नरिवल पानी मिठो रहेछ हौ। पुच्का पनि खाएँ, डम्मै भयो कि आपाले फेरि अझै एक प्लेट लिकिन आउनुभएछ। आमामा खै टेस्ट गरौँ, टेस्ट म पनि खाऊँ।
टेस्ट मात्रै खानु।
नदिए ल यहाँ एकचोटि दिएको कति भयो?
दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा भयो जस्तो लाग्यो, पाँच छवटा भयो।
कतिवटा भयो पुच्का? यहाँ दुईवटा।
यति डरलाग्दो पुच्का खाएँ कि मैले चाहिँ कम्ती गरौँ भनेको जङ्क फुड। अनि मैले टकबोकी भन्ने चिज पनि कहिले खाएको थिइनँ हो कोरियनको।
दाजु त्यो सबै टोटल गरिदिनु न।
सो यो पनि पाएँ मैले यहाँ, त्यो पनि लिइरहेको छु, ट्राई गर्छु। हाम्रो सामान चाहिँ कहाँ छ?
त्यहाँबाट त्यो 5वटा पुच्का हो, त्यहाँ मेरो दुईवटा मिठाई, पाँचवटा पुच्का पुच्का। त्यहाँबाट मेरो त्यो दुईवटा मिठाई, दुईवटा मिठाई, अन्त यो एउटा कोकोनटको।
99।
स्पेसल फर्मा
लु भयो, जाउँ है अब, let's go.
मम्मीले मिठाई उतै लग्यो जस्तो लाग्यो।
यहाँ त
यो खै दुईजना डिफ्रेन्ट।
यहाँ आएकोमा चाहिँ ड्युटीमा हुनुहुन्छ। अब यहाँबाट टाटा बाई बाई हो, Bye bye, let's go.
Bye bye.
अघि त जसो जसो गरेर गाडीमा चढ्यो, अब त फुल्लेर अट्दैन होला है। अब चाहिँ अट्नु छ उता। सो गाइज अब चाहिँ हामी यहाँबाट निक्लेको हो रानीपुलबाट। हाकामा पनि भेटिहाल्यो, पुच्का पनि खाइहाल्यो।
म अघिकै पोजिसनमा आएँ सबैजना, अघिकै पोजिसनमा आएँ।
लाचुङ जाने सामान, ए म त उतापट्टि बसेको थिएँ है। लाचुङ जाने सामान पनि लिइहाल्यो, सबैजनाले दिवाली मिठाईहरू पनि लिइहाल्यो हो।
अब म जानु पऱ्यो भने पनि जानु पऱ्यो।
अब चाहिँ जानुपर्ने हुन्छ। धन्यवाद।
त्यो माथि लाने किन्यो
किन त्यहाँदेखिको मैले उयो पनि किनेँ, तपाईँहरूलाई अहिले देखाउँछु त्यो तोकबोकी भन्छ होइन, तोकबोकी मलाई कहिलेदेखि ट्राई गर्नु मन परिरहेको थियो हो,
अघिकै एकचोटि नै
कहिलेदेखिको ट्राई गर्नु मन परिरहेको थियो, अन्त त्यस्तो पाएको थिइनँ नि त।
भाइ, जग्गा त छैन अहिले, बिस्तारै आउनु ल।
तिनीहरूलाई गयो पनि भन्नु बिर्सेछु।
जग्गा छैन, बिस्तारै आउनु ल।
अन्त यहाँनिर चाहिँ त्यही त पुच्काले फुल्लेर पनि अझै त्यही हो।
त्यति दिएन साढे।
अब हाकामालाई चाहिँ यहाँ टाटा बाई
ल कर्म बिस्तारै आऊ, बिस्तारै आउनु ल।
बिस्तारै।
ओए दबाई खानुपर्छ है बेलुका।
हाकामा चाहिँ नाइट ड्युटी हो, बेलुका आउनुहुन्छ।
एउटा दबाई सकेको छ लिएर आइज अरे।
कति बजी आउनुहुन्छ? 9 बजी। ओके
9 बजी आयो भने दैलो क्लोज कर्मलाई बाहिर सुत्छ।
भएन।
भोलिसम्म घर बित्तिकै देखिहाल्छ नि।
गो। माग्यो भने ठिकै छ, पाएन नि।
भन्दा
यो जङ्गल।
ल धन्यवाद।
Thank you.
ठ्याक काटेको याद आउँछ कर्म।
Okay guys, अब चाहिँ निक्लेको, अब चाहिँ एकैचोटि घर पुगेर भेटौँ है। पार्किङ अरे, पार्किङ कति हो मम्मी? 30 रुपिस। मैले त बोकेन जस्तो लाग्यो पैसाहरू त मैले।
चेन्ज ल्याएन मैले ल्याएन।
जिपे हुन्छ? अब स्क्यानर भए चाहिँ म दिन्थेँ गाइस।
यहाँ भाइ
ऊ यहाँ छ। स्क्यानर भएको भए चाहिँ मै दिन्थेँ होइन, अब छैन अहिले स्क्यानर हो। माथि जाने भन्दै थियो सबैजना, त्यो मिठाई किन्ने सामान त त्यहीँ उभिएरै दिइसकेछ हो, अन्त
तलै सकाइदिएर।
तलै सकाइदियो
मैले त थाहा थिएन त माथि पनि छ।
छ। हामी म है हामी तपाईँ र म कहाँ सिलगढी जाँदा आएको थियो जस्तो लाग्यो एकताल है, खाजा नखाइ आएको थियो।
म त फर्स्ट टाइम आएको।
मिठो चाहिँ मिठो थियो, प्योर भेज।
म चाहिँ फर्स्ट त्यो अब यो माथि यो पहिरो डरलाग्दो आउँदा दिएको सामान
यहाँ चाहिँ मेला लाग्ने जग्गा हो, अहिले चाहिँ छैन मेला, छिटै लाग्छ होला यहाँ पनि मेला।
यस्तो दोकान उतापट्टि बेसी खोलेछ हौ।
होइन, यतातिर देख्छु नि बेसी सामान बोकाउनु पुरा।
यो मिठाई दोकान क्या प्रायः खोलेछ।
लु गाइस, हामी चाहिँ अझै पनि पुगेको छैन। यहाँनिर सबैजना यहाँ निदाउनु आँटिसक्यो, भैलेनी खेल्दै जाँदैछ। हामी चाहिँ यहाँ पुगेको छैन अझै। ए है आन्जन त जिम जानुहुन्छ नि त गाइस, यहीँ हो, यहाँदेखि मुनि फिट हुन्छ हाम्रो आम्चुम फिट।
उयो टाइटन जिम जानुहुन्छ नि।
खै गाइस पुग्नु छैन हौ हामी त, जाम भएर यहाँनिर। गाइस हामी चाहिँ त्यहाँ जाममा डरलाग्दो अड्केको थियो, फाइनली घर आइपुग्यो हो। सो अहिले चाहिँ यहाँनिर यहाँ चाहिँ हान्जाको गाडी हुन्छ नि त, आकुको गाडी, यहाँ के भन्छ केसाङको गाडी, आपाको गाडी। हामीले चाहिँ अघि आकुको जग्गामा हालेको थियो। अब यो गाडी यहाँ हाल्छ, आकुको गाडी यहाँ हाल्छ आकुकै जग्गामा, हाम्रो गाडी चाहिँ पार्किङमा हाल्ने छ। सो त्यही हो, अब त्यही पार्किङ मिलाउनु पर्छ यहाँनिर हो, गाडी मिलाएर त्यहाँदेखिको हामी माथि जानेछौँ। सो गाइज हामीले चाहिँ गाडी राखिसकेको छ यहाँ आपाको, यहाँ आकुको अनि केसाङको जहाँ राख्नु थियो त्यही हो पार्किङमा। अब चाहिँ घर गएको, यहीँ हाम्रो आधी घन्टा भइसक्यो। यस्तो सर्ट आइसक्यो कि मेरो सामान निकाल्नु छ। यहाँ लुगा पनि फेरिसक्नु भएछ हो, हामी चाहिँ भर्खर आइपुग्यो हो। सो त्यति नै हो आज दिवालीको भ्लग चाहिँ यस्तो नै भयो। जाममा अड्क्यो, ममलाकोमा गयो, सयपत्री फुल लियो, पुच्का खायो, मिठाई किन्यो। अन्त
मिठाई किन्यो, फुल ल्यायो, यति छिटो नगर्नु अनुहारमै यति
पहिला यो बन्द गर्नु त।
किन? मिठाई ल्यायौँ, फुल किन्यौँ, त्यहाँबाट तलबाट दुध ल्यायौँ, सब्जी ल्यायौँ, प्याज टमाटर ल्यायौँ। अब घर आइपुग्यौँ। अब के खान्छ बेलुका मम्मीले?
हामी चाहिँ खाँदैन, हामी चाहिँ सलादहरू स्यालेड खाने आज चाहिँ हो, किनभने आज पुरा उयो भयो,
म त खिर बनाउँछु
म त लास्टमा यही काटेको लास्टमा।
जङ्क फुड पुरा भयो कि आज नखाने गाइस, दाम्मै छ हामी चाहिँ।
छैन,
म आपाहरू चाहिँ के खानुहुने रे?
आलुदम रोटी खिर
आपाहरू चाहिँ आलुदम रोटी खिर खानु, म चाहिँ नखाने, आज पुरा उयो भयो हो,
भनिहालेँ रोटी म त
म खाँदिनँ।
अलिकति बनाऊ, माकुलाई खान्छ, माकुलाई बनाऊ त भोलि बेलुका।
सो त्यही छ गाइज, आजको यो भ्लग चाहिँ यहीँ एन्ड गर्न चाहन्छु। I hope तपाईँहरूले इन्जोय गर्नुभयो होला। ह्याप्पी दिवाली सबैजनालाई हो, अघि पनि भनिहालेँ happy Diwali.
फेरि पनि एकपल्ट तपाईँहरूलाई दिवालीको धेरै धेरै शुभकामना। दिवाली एकदमै राम्रो बितोस्, सुखमय बितोस्, सबै फ्यामिलीसँग राम्रोसँग इन्जोय गर्नुहोस्, लक्ष्मीलाई राम्रोसँग बुझ्नुहोस् ताकि लक्ष्मी तपाईँको घरमा एकदमै भरपूर्ण आओस्। त्यसको बादमा भाइटिका छ, जसको भाइटिका आफ्नो माइती दिदीहरूसँग सबैसँग राम्रोसँग मनाउनुहोस् भन्दै दिवाकामनाको शुभकामना दिँदै तपाईँहरूबाट बिदा लिन्छु। नमस्कार।
Thank you so much for watching guys. Till then keep watching Lama's vlog. Bye, good night.